हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु भन्न चाहन्छु। अनि हजुरहरू सामु चाहिँ फेरि आज पनि मैले नयाँ दिनमा चाहिँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू सम्पूर्णलाई चाहिँ बुईपालि बुहारी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि साथै तपाईँहरूलाई चाहिँ माघे सङ्क्रान्तिको चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहेँ। ल आज चाहिँ मैले बिहान बिहान उठेर चाहिँ माघे सङ्क्रान्तिको चाहिँ तयार गर्दैछु नि त। अब हेर्नु त यता गाइज, ल यता सेलरोटी पोलिसकेको छु। अनि यता चाहिँ यो के भन्छ तरुलहरू उसिन्दैछु। यता चाहिँ अनि यो चाहिँ सेलरोटी पकाउँदैछु। ल हेर्नु, यत्रै भए पनि के भएर यस्तो भएको यो सानो। म चाहिँ रोटी सोटी पोलिसकेर अब यता घाँस लाउनु जाँदैछु नि त। घाँस लाउँदै साथै वस्तुको लागि ऊ पनि सक्नुपर्ने छ। घर पनि लिप्नुलाई गोबर लिनु जाँदैछु। बिहान उज्यालो भइसकेको अवस्था छ, तर पनि यसो वस्तुलाई घाँस लगाइदिनु पऱ्यो भनेर पराल म चाहिँ यता घाँस लाउनु साथै गोबर टिप्नु आएको छु। यो चाहिँ घाँस ल्याइदियो मालिकले भनेर चम्किँदैछ। फर्स्टमा गोबर टिप्ने। के न चाहिँ केही छैन, यो गोबर टिप्नु लिएको। लु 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 खाइहाल, के हो भन। चल गोबर पनि हो कि न क्या, जा त लात्ताले पान्छस् अहिले। किन चाहिँ चम्किनु पर्ने ड्यामदिङ। म चाहिँ हिँडेँ गोबर सोबर टिपेर घर। जान्छस् जान्छस् त्यहाँ खान, त्यो चाहिँ मैसँग जान्छ अरे, मलाई पछ्याएको पछ्याएको गर्नु अरे। तिएर छु जाडो पो हुँदैछ हौ अहिलेसम्म आगोमा बसेर बाहिर निस्किँदा त। ल म यता चाहिँ घर लिप्न सुरु गरिसकेको छु। ठिक्क पारेर मैले चाहिँ चिडिक्क पारिसकेँ, घरहरू लिपेर चाहिँ यस्तो पारिसकेँ नि त। के भयो, यता चाहिँ हामी जुस बनाउनुलाई एकदम रेडी गर्दैछौँ। यता चाहिँ जुसको लागि चाहिँ यता के उकाउँदै गरेको भन, सुन्तला उकाउँदै गरेको हो बिएस राईले। यता चाहिँ मेरो अर्ग्यानिक जुस छ, यो चाहिँ एकदम मिठो। यसमा चाहिँ ल्वाङ, सुकमेल, मरिच छ, चाहेको एकदम मिठो छ।
घाम पनि मधुरो लाग्छ।
तल बसेको छ, तल
पाँचजना भनेको पाँचजना गुए पाँचजना भनेको पाँचै दाना लिएर आएछ यता।
अनि जे भन्यो त्यही मान्नु पऱ्यो नि त हो।
मिठो भएपछि कम भयो अरे केटोलाई जुस। अनि यहाँ थप्दैछु। ए मिठो भएपछि त टडक हो नि त, टडक।
पनि छ। यस्तो चाहिँ यस्तो भाँचिदिएको छ,
अहिले चाहिँ जाँड छान्दै हुनुहुन्छ मम्मीले। या या
अलिक राम्रो बोलेर भन है, जाँड छान्दैछ मम्मीले नभन। जाँड। अब यहाँ छान्दै तातो पानीले जाँड गैराहरूको भेनालाई तातो पानीले अरे
त्यहाँभित्र त छोरा छ जस्तो लाग्यो ठुलो।
तर यो नमिल्ने रहेछ। मिल्दाखेरि इरानहरू लगेर भाँचिदिएको, त्यसलाई ल्याएको छ, अब त्यो ल्याएर भाँचिदिँदैछु म।
केन चाहिँ भाँच्नु पर्ने त।
र त तेनाहरू पनि ल्याएको छैन भने त ठुलो काँचो ल्याएको, त्यो त बाहिर पऱ्यो। तिनीहरूले होटल गर्दा थोरै चलाए, लाखेतिर कता कता राखेतिर यस्तो त्यसको त्यो चोक्रेको चाहिँ त्यो माथिको धुप्याङ पनि भाँचिदिएको छ, तल तलको त्यो अल्झिने पनि भाँचिदिएको छ।
ए
बुनु र दुईजनाले खाङमा दिन्छ है दिएछ।
हुन्छ,
त्यो भरिमा 10-15 दाना चाहिँ थियो होला।
म एक्लै खाने,
अहिले म एक दुईजनाले खाँदा हुँदैन।
एउटा पिन्सीका
दुष्टी एकै ठाउँमा नखाने।
यी बुनु र दादालाई
जस्तो कति एकै ठाउँमा खान्छ र
म यो खान्छु।
खाउ न हौ खाउ लु। हाम्रो मुनुले चाहिँ खाँदैछ। मम्मी यहाँनिर बसी निन्दै हुनुहुन्छ सबैजनालाई। के हो यो?
यता आउनु है, एकै ठाउँ पो दिनु पऱ्यो सबैजनालाई रोटी पनि।
जाँड खानु हुँदैन, एकै ठाउँ त हो त, किन भाग लाएर जन्ती हो र।
यी
रोटी पनि पोलिहाल्यो क्या कतिखेर।
राम्रो ऊ चाहिँ सुतेको सुतेको कतिखेर के कतिखेर भन्छ त्यत्रो उज्यालो हुँदा पनि। तर 8 बजी उठ्ने मान्छेलाई दाइलाई त मुढा ल्याइदिनु नै।
यो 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 नआउनुले वन तरुल पनि थियो नि त हाम्रोमा।
मुढा कहाँ छ?
म फेरि यता बाख्रा लिएर आउनु पऱ्यो अहिले।
तरुल सेलरोटी
त्यो पहिले जेठा मचान पछाडि आइपुगेको नि, तरुल उतारेर हेर्छु त काँचै रहेछ, फेरि टेकाएँ।
अर्ग्यानिक जुस त यो पो त।
के केरा हाल्नुपर्ने
कलर पनि आफै आइहाल्ने होइन, के
कहाँबाट ल्याउनु त केरा चाहिँ? आउनु है दाइ यता एकै ठाउँ न बुनुलाई
यस्तो डालो हुँदैन। कान्छ संक्रान्ति
भेनालाई जा
2000।
लु खाऊ लु खाऊ।
डबकाहरू त धोएकै छैन अब।
गट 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 गट।
उता सेबेमहरू पनि खानु।
मरिन्छ कि बाँचिन्छ भनेर खानुपर्ने रे।
यता आउनु न एकै ठाउँ
मामा यसका दाना खै?
यो
बाबुलाई कहिले
झन् गुलियो भन्ने।
मरिन्छ कि बाँचिन्छ भन्दै खानुपर्ने होइन।
अरे
ठक्क यो त पहिले उकाउनु पर्थ्यो नि तातो तातोमा
तातो तातो उकाउनु।
कान्छ
हुन्छ,
खानु न।
लु पापकान चाहिन्छ।
कुन चाहिँ यही चाहिँ खानु, यो चाहिँ हो खानुपर्छ।
खानै पर्ने रे, खाइदिनु त।
यो अलिक राम्रो होला हौ।
राम्रो राम्रो चाहिँ ल्याउन, नराम्रो।
यो सबै राम्रै छ खानेलाई।
मामा उता डालो परेको दिनु न।
हाम्रोतिरको फुको चाहिँ फुको हुन्छ, तर यो काचाङ र किचिङको हुन्छ क्या, यो
खोइ कुन चाहिँ डल्लो परेको यो?
यो त्यो झुम्रो माटोमा भएको चिल्लो चिल्लो चाहिँ हुन्छ, तर त्यो चाहिँ हुँदैन, पानी जस्तो गिलो हुन्छ।
कुन चाहिँ? त्यो बाटो हेर्दै आइज फेरि। कुन चाहिँ खोइ?
गिलो हुन्छ।
त्यहीँ छ त अनि।
खोइ ऊ पनि थियो त अनि।
के सिमल तरुल छ त नि।
अँ
सबै एउको कालो लागेछ के
सबै सबै खालको हाल न।
माटो।
यस्तो जरा हुन्छ क्या हाम्रोतिर।
जय माटो भन्नु खाऊ।
माटो।
हाम्रोतिर त आएन जय माटो साथी।
अह
पञ्चर बाटोमा आएका एकपटक होइन कि आएन हौ पञ्चर बाटो?
को?
जय माटो अर्को साम्पाङ।
थुक्का यो त पहिले उकाउनु पर्थ्यो नि तातो तातोमा के।
तातो तातोमा
खानु न।
लु पापकान।
कुन चाहिँ यो चाहिँ खानु, यो चाहिँ हो खानुपर्छ।
खानै पर्ने र खाइदिनु त।
यो अलिक राम्रो होला हौ।
राम्रो राम्रो चाहिँ ल्याउ न।
यो सबै राम्रै छ खानेलाई।
उता डल्लो परेको दिनु न।
हाम्रोतिरको फुको चाहिँ फुको हुन्छ, तर यो काचाङ र किचिङको।
खोइ। कुन चाहिँ डल्लो परेको यो? कुन चाहिँ?
त्यो
त्यो बाटो हेर्दै आइज फेरि।
चिल्लो चिल्लो चाहिँ हुन्छ, तर त्यो चाहिँ हुँदैन, पानी जस्तो गिलो हुन्छ।
कुन चाहिँ खोइ?
गिलो हुन्छ।
त्यहीँ छ त अनि।
ऊ पनि थियो त अनि।
के सिमल तरुल छ त अनि। सबै यो उको कालो लागेछ क्या।
सबै खालको हाल न।
माटो।
यस्तो जरा हुन्छ क्या।
जय माटो भन्नु खाऊ।
माटो।
हाम्रोतिर त आएन जय माटो साथी।
अह।
पञ्चर बाटोमा आएका एकपटक होइन कि आएन हौ पञ्चर बाटो?
को?
जय माटो अर्को साम्पाङ।
मेरो त सबै यस्तो हुन्छ ऐसे ठिक त एउटा बाँसको छ तर ठाडीबारीमा घरमा घरमै लबरले ट्याप्पै पऱ्यो भयो।
कुन खानु भयो त?
घरमा सबै जम्मा भेला भएर
खाइसकेन भने बुढीहरूले खानुपर्छ।
केटाकेटीको माङ्गो छ यो।
चारजना मात्रै छ केटाकेटी त जम्मा।
रबिनासँग फेरि छ ए उको छ भने कल गर्दैन त बिचरालाई बोल्नुलाई।
छ सबिना, ए के अरे अनिसा छ लु भयो के लुना भयो पर्दैन हौ।
घरमा सबै जम्मा भेला भएर
खाइसकिन भने
खाइसकेन भने बुढीहरूले खानुपर्छ।
केटाकेटीको माङ्गो छ यो।
चारजना मात्रै छ केटाकेटी त जम्मा।
रबिनासँग फेरि छ ए उको छ भने कल गर्दैन त बिचरालाई बोल्नुलाई।
छ सबिना, ए के अरे अनिसा छ लु भयो के लुना भयो पर्दैन हौ।